हेलो, सम्पूर्णमा नमस्कार। म भक्त परदेशी। आज चाहिँ म केही जानकारी गराउनको लागि सानो भिडियो क्लिक गरेर उपस्थित भइसकेको छु तपाईँहरूको माझ। कृपया यो मेरो भिडियोलाई हेरेर लाइक, सेयर अनि सक्दो सेयर गरिदिनु होला। आजको मेरो भिडियोको विषय रहेको छ हाम्रो नेपाली साथी एकजना मदन घरती मगर बिरामी हुनुभएको लगभग आज एक महिना पार भइसकेको छ र उहाँ एक्कासी बिरामी हुनुभएको थियो र उहाँ हामीसँगै एउटै कम्पनीको साथी हो। उहाँ छुट्टीमा जानुभएको थियो घर र उहाँ छुट्टी काटेर चाहिँ फर्किनुभयो। लगभग एक महिना पनि नभई उहाँ एक्कासी बिरामी हुनुभयो। उहाँ एक्कासी बिरामी हुनुभएको कारणले उहाँलाई हस्पिटल इमर्जेन्सीमा राखियो र आइसियुसम्ममा राखियो र उहाँको लगभग अहिले एक महिना त अलिक भएको छैन होला र पनि पहिलाको भन्दा धेरै सुधार, उहाँको स्वास्थ्यलाई धेरै सुधार आएको छ र डिस्चार्ज पनि गरिसकिएको छ। र उहाँलाई अब तत्काल कम्पनीले चाहिँ अब नेपाल घर पठाउने तर्खरमा चाहिँ उहाँलाई सम्पूर्ण कागजातहरू, सम्पूर्ण टिकटहरू र उसको पेमेन्ट अथवा उहाँको पाउने रकम सबै आज चुक्ता गरिदिनु भएको रहेछ कम्पनीले। कम्पनीलाई पनि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँबाटै। अब कम्पनीले अब दुई महिनाको काम नगरे पनि उहाँको स्यालेरी हालिदिनु भएको भन्ने खबर बुझिएको छ र उहाँलाई थप 2000 अलग कम्पनीले दिनुभएको भन्ने कुरा पनि बुझिएको छ। र उहाँसँग अहिले लगभग 6000 रियाल रहेछ। अनि 6000 रियाल मध्येमा चाहिँ मैले अब आफ्नै साथी हो, आफ्नै एउटै कम्पनीको साथी हो, त्यही भएको कारणले मैले चाहिँ आज 5000 रियाल चाहिँ मेरो एकाउन्टमा ट्रान्सफर गरेर मेरो नामको एकाउन्टबाट चाहिँ फेरि नेपाल उहाँको दाइ अथवा उहाँको साथी कोही को हुनुहुन्छ दलबहादुर थापा नामको एकाउन्टमा मैले 5000 रियाल पठाएर चाहिँ नेपाली लगभग 1,74,779 कति लगभग भएको छ। अब उहाँलाई अब त्यति मैले चाहिँ अब सकेसम्म उहाँलाई मैले हेल्प गरेको, सहयोग गरेको, अब आफ्नै साथी होइन। अब अनि उहाँलाई आज भेट्नु पनि गएको थिएँ र भेटेर चाहिँ यताउता अब कुरा गरियो। अब उहाँलाई अब 1000 रियाल चाहिँ उहाँको पकेट मनी भनेर राखिएको छ र 5000 रियाल चाहिँ नेपाल पठाइसकिएको छ। र उहाँ अचानक बिरामी हुनुभएको खबरले हामी धेरै दुखित थियौँ, तर अचानक उहाँ स्वास्थ्यमा राम्रो हुनुभयो, राम्रो सुधार आयो, त्यसमा धेरै खुसी छ। र उहाँलाई कम्पनीले पनि धेरै राम्रो सुविधा गरिदिनु भएको छ। उहाँलाई अब यहाँबाट पठाएर चाहिँ अब डाइरेक्टली पुरै उहाँको फ्यामिलीसम्म पुर्याउने जिम्मा सबै कम्पनीले व्यवस्था गरिदिनु भएको छ। त्यसमा अब केही समस्याहरू चाहिँ नहोला भन्ने आशा छ र अब हाम्रो साथीलाई राम्रोसँग नेपाल पुगोस् र घर परिवारसँग राम्ररी मिलोस् भन्ने चाहिँ चाहना छ। हस् त, धन्यवाद।